Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि स्वागत छ है। अब हामी चाहिँ के पढिरहेको थियौँ भन्दाखेरि क्लास 8 को है बायोलोजी पोर्सनको लिभिङ बिङ्स भन्ने च्याप्टर चाहिँ पढिरहेको थियौँ हैन। र अब आज चाहिँ हामी modification in different parts of plants भन्ने चाहिँ पढ्न गइरहेका छौँ है। र अगाडिको सेक्सनको भिडियो तपाईँले हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो हेर्नु होला हैन। जस्तै कि माइक्रो अर्गानिजमहरूको बारेमा चाहिँ मैले त्यहाँ कुरा गरिसकेको छु, भाइरसेस ब्याक्टेरियाहरूको बारेमा मैले त्यहाँ हल्का थोरै अनि फङ्गाईहरूको बारेमा चाहिँ थोरै अलिकति कुराहरू गरिसकेका छु है। र अब चाहिँ हामी कुरा गरौँ modification in different parts of plants, यो चाहिँ पार्ट 2 भिडियो है। र a developed plant consist of its root and shoot है। डेभलप प्लान्ट चाहिँ केमा छुट्टिएको हुन्छ, एउटा रुटमा र अर्को सुटमा चाहिँ छुट्टिएको हुन्छ। कन्सिस्ट अथवा कन्सिस्ट भनौँ है, छुट्टिएको भन्दा पनि है। अब युजली रुट के हुन्छ, अन्डरग्राउन्ड हुन्छ भने सुट के हुन्छ, एरियल हुन्छ है। अनि सुटको चाहिँ डिफ्रेन्ट स्ट्रक्चर हुन्छ, जस्तै कि स्टेम, लिभ्स, फ्लावर, फ्रुट्स यस्तो हुन्छ है। अनि यो चाहिँ सबै सबै प्लान्टको लागि चाहिँ सिमिलर स्ट्रक्चर चाहिँ हुँदैन है। कुनै प्लान्टमा त्यही स्ट्रक्चर हुन्छ भने कुनैमा अलिकति फरक पनि हुनसक्छ है। अब अलिकति कुरा गरौँ मोडिफिकेसन अफ पार्ट्स अफ प्लान्टको डेफिनेसनको है। डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट्स होइन, म डेफिनेसन लेखिदिन्छु। डेफिनेसन जस्तै कि डिआई हो है यो, यसलाई मेटेर लेख्यौँ। Different parts of plants get modified into shapes and size to perform their special function which is called, यसलाई हामी के भन्छौँ भन्दाखेरि modification of the parts of plants भनेर भन्छ है। अब यो लेसनमा चाहिँ हामी के पढ्न गइरहेका छौँ भन्दाखेरि मोडिफिकेसन अफ रुट्स हैन, मोडिफिकेसन अफ स्टेम्स र मोडिफिकेसन अफ लिभ्सको बारेमा चाहिँ कुरा गर्छौँ है यो टपिकमा। र फर्स्टमा चाहिँ हामी कुरा गरौँ modification of root.
Are those underground structures which are responsible for anchoring and absorption. यो रुट्सले चाहिँ मेन काम चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ यो अन्डरग्राउन्ड स्ट्रक्चर हो हैन, जसको चाहिँ रेस्पोन्सिबली चाहिँ एङ्कोर गर्ने र एब्जर्ब गर्ने चाहिँ काम गर्छ है। They are modified into the different forms to perform special function है। यिनीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भागमा चाहिँ रहेर चाहिँ पर्फर्म गरिरहेको हुन्छ उसको आफ्नो कामहरू है। र यसले स्पेसल फङ्सनदेखि नर्मल फङ्सनसम्म दुइटै काम गर्छ है। अनि it is found in both tap root system and fibrous root system है। यो दुइटै ट्याप रुट र फाइब्रोट सिस्टमको दुइटैमा चाहिँ यो कुरा सेम नै एप्लाई हुन्छ है। र मेन पर्पोज अफ हाम्रो मोडिफिकेसन अफ जुन यो छ नि मोडिफिकेसन अफ रुटको चाहिँ मेन पर्पोज के हो भन्दाखेरि एउटा चाहिँ फुड स्टोरेजको है, अर्को भनेको चाहिँ मेडिकल सपोर्टको लागि र अरू भने चाहिँ अरू भाइटल यसको फङ्सनहरूको बारेमा कुरा गर्नको लागि चाहिँ यो मोडिफाई गरिएको हो है। र फर्स्टमा कुरा गरौँ फुड स्टोरेजको कुरा गरौँ। फर फुड स्टोरेज जस्तै कि roots store some foods in some plants. कुनै कुनै प्लान्टमा के हुन्छ, रुटमा चाहिँ फुडहरू चाहिँ स्टोर भएको हुन्छ। जस्तै कि हामीले स्विट पोट्याटोहरू होइन, ऱ्याडिसहरू, यिनीहरू के हो, टर्निपहरू यस्तो स्विट हो, यिनीहरू चाहिँ मोडिफाइड हुन्छ यो पर्पजको लागि। The roots of radish, carrot, turnip, sweet potato, yam etcetera are modified for this purpose. यो this purpose भनेको के हो, roots stores food in some plants है। एउटा कुरा गरौँ फ्युजिफर्म रुटको कुरा गरौँ। फ्युजिफर्म रुट भनेको के हो भन्दाखेरि this root is thicker in the middle and tapering on both bases and apex है। This root helps to store food, example radish. ऱ्याडिसहरू चाहिँ यसको एउटा एक्जाम्पल हो है। अर्को त्यसै गरी रहेको छ ट्यापिफर्म रुट, अर्को त्यसै गरी रहेको छ कोनिकल र अर्को रहेको छ ट्युबरस रुट है। ट्युबरस रुट भनेको के हो भन्दाखेरि the root does not have a regular shapes and it gets shallow and fleshy.
जस्तै कि स्विट पोट्याटोहरू है, यसको एक्ज्याक्ट रेगुलर सेप चाहिँ हुँदैन है। अल the plants, यो जति पनि अघि मैले कुरा गरेँ नि, फिब्रस रुटहरू, नेप्टिन रुट्सहरू अथवा स्विट पोट्याटो, यिनीहरू चाहिँ के हो भन्दाखेरि ट्याप रुट्स हुन् है। Due to the storage of foods they are swollen, SWON SWO saline भनिन्छ है। Some of such roots such as sweet potato and yam can form a new plant by vegetative reproduction है। यसले के गर्ने भयो? नयाँ प्लान्ट पनि फर्म गर्न सक्ने भयो using the vegetative reproduction प्रोसेसबाट है। अर्को हामी कुरा गरौँ, सेकेन्ड पार्टको कुरा गरौँ फर मेकानिकल सपोर्ट। मेकानिकल सपोर्ट, जस्तै कि मेकानिकल सपोर्ट भन्ने बित्तिकै के आउँछ? जस्तै कि त्यो division of their root for their support क्या, त्यही प्लान्टको सपोर्टको लागि। जस्तै कि banyan, maize, bamboo, sugar cane, यिनीहरू के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ डेभलप गरेको हुन्छ क्या एडिभेन्सन रुट भनेर चाहिँ। एडिभेन्सन, यसको स्पेलिङ म लेखिदिन्छु तपाईँहरूलाई, Adventitious root from the stem and branches। यो चाहिँ स्टेम र ब्रान्चेसबाट चाहिँ एडभेन्सन रुट चाहिँ डेभलप भएको हुन्छ है। Such adventitious roots get modified into the various shape, size and forms to give mechanical support। प्लान्टलाई नै चाहिँ मेकानिकल सपोर्टको लागि सिधा रहनको अथवा सिधा उभिरहन सपोर्ट गर्ने भनेको एउटा मेकानिकल सपोर्ट हो है। Such roots may vary in height from the ground। In maize के हुन्छ, ब्याम्बो, सुगर क्यानमा के हुन्छ, स्टिल्टको रुट हुन्छ है, स्टिल्ट रुट हुन्छ है। Are develop from the lower few basal nodes है। They are rigid oblique which grow into the soil for mechanical support है। अनि in money plants roots and are modified for climbing। अब जस्तै कि मनी प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि रुट्स चाहिँ के को लागि मोडिफाइड हुन्छ? क्लाइम्बिङको लागि है। They grip the surface of wall होइन, लग, वाल, लग, अब यस्तो क्या मुढाहरू होइन, यो बाँसको झालहरू यस्तो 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 हुन्छ नि, यो यसले चाहिँ के हुने भयो, यिनीहरू चाहिँ क्लाइम्ब गरिहाल्छ है। Such roots are called climbing roots है, क्लाइम्बिङ रुट्स पनि भनिन्छ है। अर्को हुन्छ रुट बटर्स चाहिँ फाउन्ड हुन्छ स्मल प्लान्टहरूमा है। त्यो बटर्स ग्रो चाहिँ कसरी हुन्छ भन्दाखेरि होरिजेन्टल हुन्छ ग्राउन्डमा होइन। अनि के हुन्छ भन्दाखेरि work as partly stem and partial रुटको रूपमा चाहिँ, पार्टली रुटको रूपमा चाहिँ काम गरिरहेको चाहिँ हुन्छ है। अनि they also provide the mechanical support to huge smaller trees है। अरू अरू सानसानो ट्रिजहरूलाई पनि यसले के दिने भयो? मेकानिकल सपोर्ट दिने भयो है। जस्तै कि in peepal and banyan trees special support arises from the branches of plant है। यो चाहिँ ब्रान्चबाट एकदम स्पेसल सपोर्ट आउँछ र यो डाउनवर्ड्स ग्रो हुन्छ सोइलमा है। They acts as a pillar and give support the long branches of the plant है। अब यसले के हो, पिल्लरको काम गर्ने भयो है। This types of root is called prop root है। यस्तो रुटलाई के भन्ने भयो? प्रोप रुट भन्ने भयो है, भन्नुभयो। अब कुरा गरौँ हामी भाइटल फङ्सनको कुरा गरौँ। थर्डमा चाहिँ vital function। Roots are modified for other vital function। Other vital function भनेको के भन्दाखेरि रुटको अरू पर्पजको चाहिँ कुरा गर्न खोजेको हो क्या। के के काम गर्छ त अब रुटले? अघि त हामीले फुड स्टोरेजको कुरा गऱ्यौँ होइन, मेकानिकल सपोर्टको कुरा गरौँ। अब अरू चाहिँ अरू फङ्सन चाहिँ के रहेको छ रुटको भन्दाखेरि some plants like orchids have aerial roots है। जस्तै अर्किड प्लान्ट्सहरूको चाहिँ एरियल रुट्स छ। एरियल रुट्सले के गर्छ भन्दाखेरि they are covered by the spongy tissue होइन, the velamen which absorb moisture from the air to prepare their food। तिनीहरूकोले चाहिँ रुटले चाहिँ के काम गर्ने भयो भन्दाखेरि मोइस्चर एब्जर्ब गर्ने भयो होइन, इन्भाइरोमेन्टबाट अथवा एयरबाट भनौँ होइन। अनि त्यसले के गर्छ भन्दाखेरि फुड प्रिपेयर गर्ने भयो है। Some plants are found in marshy places होइन, कुनै प्लान्ट चाहिँ मार्सी प्लेसेसमा फाइन्ड हुन्छ होइन। The roots of some such plants like Rhizophora grow their branches of tap roots vertically upward है। त्यसले चाहिँ के गर्ने भन्दाखेरि ब्रान्चेसलाई चाहिँ ग्रो गर्ने भयो, जुन चाहिँ ट्याप रुट भर्टिकली अपवर्डतिर हुने भयो है। This modified root is called pneumatophores है। यो रुटको मोडिफिकेसनलाई के भन्ने भयो? पेन्युमेटोफोर्स भन्ने भयो है, जसले चाहिँ रेस्पिरेट गर्नको लागि चाहिँ मद्दत पुर्छ है। जस्तै कि पानीमा के हुन्छ भन्दाखेरि हाइकेन्टिक चाहिँ फ्लोट भइरहेको हुन्छ रुट्समा है। जस्तै कि in water hyacinth floating roots are found। Such roots helps the plant to float on the water। त्यस्तोले चाहिँ के गर्ने भयो, रुटले चाहिँ पानीमा तैरिन चाहिँ मद्दत गर्ने भयो होइन। अनि त्यसमा के हुने भयो, एयर पनि स्टोर भएको हुन्छ है। अनि इन जस्तै स्विट पोट्याटो होइन हरूमा चाहिँ के हुन्छ भन्दाखेरि ट्युबर्स रुट्स हुन्छ होइन, which are found which participate in reproduction है। त्यस्तोले के गर्छ, रिप्रोडक्सनमा पनि मद्दत पुर्याउने काम गरेको हुन्छ है। अब हामीले कुरा गरौँ मोडिफिकेसन अफ रुटको चाहिँ कम्प्लिट कुरा गऱ्यौँ। अब चाहिँ हामी कुरा गर्नेछौँ modification of stem. Modification of stem, स्टेमको modification चाहिँ के हो? Modification is found in stem हुन्छ है। यो सरी है डिस्टर्बेन्सको लागि। र स्टेम मोडिफिकेसन चाहिँ थ्री पार्ट्समा चाहिँ डिभाइड गरेको छ है। Modification in underground stem, modification in sub aerial stem र मोडिफिकेसन इन एरियल स्टेम है। र फर्स्ट कुरा गरौँ modification in underground stem. Underground स्टेमको चाहिँ मोडिफिकेसनको चाहिँ हामी कुरा गर्छौँ है। In some plants stem are underground as they are found in different form, जस्तै कि they show different shapes due to the storage of food in them होइन। त्यहाँ फुड स्टोर हुने भएको भएर चाहिँ यिनीहरूको चाहिँ डिफ्रेन्ट सेपहरू आउँछ। जस्तै कि ginger is an example of rhizome है। जिन्जर, पोट्याटो, ओनियन, गार्लिक यिनीहरू चाहिँ यसमा पर्छ है। The underground stem of the potato is tuber that stores food for the plant. यिनीहरूले चाहिँ आफ्नै लागि फुड भनेर चाहिँ प्लान्टकै लागि फुड भनेर चाहिँ उनीहरूले स्टोर गरेर चाहिँ राखेको हो है। The underground stems of onion and garlic are found in the form of bulb. Bulb जस्तो फर्ममा चाहिँ हामीले भेट्छौँ है। अब तपाईँहरूले देख्नै भएको होला गार्लिक र यो ऊहरूलाई ओनियनहरूलाई होइन। अनि the underground stem of the cocolism is corm है। अन्डरग्राउन्ड कोकोजियालाई चाहिँ के भनिन्छ, कोम भनेर भनिन्छ है। अर्को हुन्छ rhizome, tuber, bulb and corm are the modification of underground stem of different plants for the storage of food. Storage of फुडको लागि चाहिँ यिनीहरू डिफ्रेन्ट टाइपका मोडिफिकेसनहरू रहेका छन् है। अब हामी कुरा गरौँ त्यसै गरी modification in sub aerial stem. Sub aerial स्टेमको कुरा गरौँ है। सब एरियल स्टेम कुनै कुनै प्लान्टमा के हुन्छ भन्दाखेरि the stem is modified for रिप्रोडक्सनको लागि चाहिँ स्टेमहरू चाहिँ मोडिफाइड परेको हुन्छ है। यिनीहरू चाहिँ कहाँ फर्म हुन्छ भन्दाखेरि यिनीहरू रुनरमा है, जस्तै कि दुबो क्या, रुनर भनेको दुबो, अफसेट भनेको के हो, पिस्टिया होइन, स्टोलन है, जस्तै कि स्ट्रबेरी, ज्यास्मिनहरू है, जस्तै कि अर्को सकरको कुरा आउँछ होइन, एसेक्ट्रा चाहिँ हुन् है। यिनीहरू चाहिँ found in the form of runner होइन, रुनरको फर्ममा भेटिन्छ, अफसेटको फर्ममा भेटिन्छ होइन, स्टोलन अथवा स्टोलन भनेको स्ट्रबेरीहरू, ज्यास्मिनहरू यिनीहरूको फर्ममा भेटिन्छ है। All the modification of sub aerial stem is for vegetative propagation. यो सबै मोडिफिकेसन चाहिँ सब एरियल स्टेमको के को लागि हो भन्दाखेरि भेजिटेटिभ प्रोपागेसन। अब हामी कुरा गरौँ मोडिफिकेसन इन एरियल सिस्टम है। अब modification in the aerial system is found that होइन, के कस्तो भेटिन्छ भन्दाखेरि in the form of tendrils, thorns, bulbs होइन, फाइलोरिसियर्स एसेक्ट्राको जस्तो चाहिँ यिनीहरूको मोडिफिकेसन हुन्छ है। जस्तै कि इन सम क्लाइम्बर्स के हुन्छ भन्दाखेरि प्लान्ट लाइक जस्तै कि ग्राप्सहरूको केसमा चाहिँ the stem are modified in hairy structure called tendrils. यसलाई चाहिँ टेन्ड्रिल्स भनेर भनिन्छ है। त्यसले के गर्छ भन्दाखेरि प्लान्टको ग्रो अप हुन चाहिँ मद्दत गर्छ है। अनि जस्तै कि अर्को प्लान्ट्स अघि नै मैले कुरा गरेँ ड्युरेन्टा अथवा रोज होइन, अनि यो बौगन भिलेजमा चाहिँ के हुन्छ भन्दाखेरि thorns are found in the stem होइन, थ्रोन्स आउँछ होइन। त्यसले के गर्छ भन्दाखेरि प्लान्टलाई सेभ गर्छ फ्रम the enemies है। अनि अर्को कुरा गर्नु पर्दाखेरि इन ग्याबीहरू हुन्छ नि होइन, बल्बिज are formed होइन, and they helps in reproduction. Bulbs आएको हुन्छ, बल्बिजले के गर्ने भयो, रिप्रोडक्सनको लागि चाहिँ हेल्प गर्ने भयो। त्यसै गरी ओपिन्टा अथवा अदर क्याक्टिक्स होइन, क्याक्टिक अथवा क्याक्टस भनौँ होइन, अनि फाइलोक्लेट्सहरू चाहिँ मा चाहिँ के मोडिफाइड हुन्छ भन्दाखेरि स्टोरेज अफ फुड हुन्छ। त्यसले चाहिँ के गर्छ, फाइलोक्रोडा आएको हुन्छ, त्यसले के गर्ने भयो, स्टोरेज अफ फुडको चाहिँ मोडिफाई गर्ने भयो र प्रिपरेसन अफ फुडमा चाहिँ मद्दत गर्ने भयो है। यस्तो कुराहरू चाहिँ मोडिफिकेसन एरियल स्टिममा चाहिँ हामीले भेट्टाउन सक्छौँ है। अब अलिकति हामी कुरा गरौँ मोडिफिकेसन अफ लिभ्सको कुरा गरौँ है। मोडिफिकेसन अफ लिभ्स चाहिँ कस्तोमा चाहिँ रहेको छ है। थर्डमा आयो मोडिफिकेसन अफ लिभ्स। सुरुमा हामीले कुरा गऱ्यौँ मोडिफिकेसन अफ के को कुरा गऱ्यौँ, रुटको कुरा गऱ्यौँ, त्यसपछि स्टिमको अलिकति थोरै कुरा गऱ्यौँ, अब लिभ्सको कुरा गरौँ है।
यो पनि छोटो छ, सजिलो छ है। जस्तै कि रुट र स्टिममा जस्तै भयो नि होइन, लिभ्स पनि मोडिफाई भएको छ स्पेसल फङ्सनको लागि है। जस्तै कि क्याक्टिक लिभ्सहरूमा के हुन्छ, स्पिन्सहरूमा चाहिँ मोडिफाइड हुन्छ। त्यसले के गर्छ भन्दाखेरि इनिमीबाट चाहिँ प्रोटेक्ट गर्छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि ट्रान्सपिरेसन अफ वाटरको रेट पनि घटाउँछ है। अनि त्यसपछि के हुन्छ, जस्तै कि अरू प्लान्ट लिफ टेन्ड्रिल्स भन्ने चाहिँ डेभलप हुन्छ है। यो टेन्ड्रिल्सहरूले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ होल्ड अथवा सपोर्ट दिन्छ क्या। अनि त्यसले के गर्छ भन्दाखेरि प्लान्टको ग्रो हुनको चाहिँ मद्दत पुऱ्याउँछ है, प्लान्टको पातहरू ग्रो हुन चाहिँ। जस्तै कि पी प्लान्ट्सहरूको इक्जाम्पल लिन सक्छौँ है। अब कुनै कुनै लिभ्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकुलेन्ट हुन्छ है। सकुलेन्ट भनेको कस्तो हुन्छ भने स्पेलिङ लेखिदिन्छु म, SUCCAR, succulent हुन्छ होइन। त्यसले के मोडिफाई गर्छ भन्दाखेरि they are modified to store water है। अब त्यसै गरी एलोभेरा छ यसको इक्जाम्पलको रूपमा है। अब कुनै प्लान्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्सेक्टिभोरस प्लान्ट हुन्छ, जसले के गर्छ भन्दाखेरि भेनस फ्लाइ ट्र्यापलाई र पिचर्स प्लान्टहरूको जस्तै चाहिँ के हुन्छ, लिभ्सहरू चाहिँ मोडिफाइड हुन्छ, जसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि ट्र्यापिङ गर्ने, किलिङ गर्ने, डाइजेसन गर्ने होइन इन्सेक्ट्सहरूलाई होइन। अनि जस्तै कि नाइट्रोजन सब्सटेन्सेसहरू पनि ग्यादर गर्न चाहिँ यसले मद्दत पुर्याउन सक्छ है। अब हामी चाहिँ के कुरा गरौँ अब भन्दाखेरि लाइफ साइकल अफ फ्लावरिङ प्लान्टको थोरै कुरा गरौँ है। लाइफ साइकल अफ फ्लावरिङ प्लान्टहरू चाहिँ कस्तो हो, के हो भन्ने कुरा गरौँ है। ओके, थर्ड पार्टमा रह्यो यो च्याप्टरको थर्ड पोर्सन हो life cycle of a flowering plant. अब हाम्रो इन्भाइरोमेन्टमा त धेरै टाइपका प्लान्ट्सहरू चाहिँ हाम्रो एराउन्डमा छन् होइन। जस्तै कि they are used in different way to fulfill our basic needs. जस्तै कि प्लान्टले के गरेको छ, हाम्रो फुड पनि फुलफिल गरेको छ, सेल्टर पनि फुलफिल गरेको छ, क्लोथ पनि फुलफिल गरेको छ डिफ्रेन्ट तरिकामा है। अब यिनीहरू सबै प्लान्टहरूको चाहिँ आफ्नो लाइफ स्प्यान रहेको छ है। अब यिनीहरूको जब आफ्नो एउटा लाइफ साइकल कम्प्लिट हुन्छ नि होइन, उनीहरू आफै मर्छन् है। But many plants are cut by humans for their own benefits. तर हाम्रो ह्युमनहरूले चाहिँ त्यसलाई चाहिँ काटकुट पारिदिन्छौँ हाम्रो आफ्नै निडहरू फुलफिल गर्नका लागि है। The number of plants is increasing instead of decreasing. How is this possible है? यो कुरा सोच्न जरुरी छ। तर प्लान्टहरू चाहिँ इन्क्रिज भइरहेको छन् रे घट्न पर्ने ठाउँमा है। We might have seen varieties of plant around us. Some of them bear flowers and some do not है। हामीले त यो कुरा देखि नै रहेका छौँ है। The plants which bear flowers are called flowering plants. जुन फ्लावरको चाहिँ जसले चाहिँ फुल बियर गर्छ भने त्यसलाई हामी फ्लावरिङ प्लान्ट भन्छौँ है। This type of plant is produced from seeds है। फ्लावरिङ प्लान्ट चाहिँ सिड हो, त्यसलाई बिउ भनौँ न है, त्यसबाट चाहिँ प्रड्युस हुन्छ है। All the flowering plants have two types of organ. दुईवटा टाइपको अर्ग्यान रहेको छ, एउटा चाहिँ भेजिटेटिभ अर्ग्यान, अर्को चाहिँ रिप्रोडक्टिभ अर्ग्यान। भेजिटेटिभ अर्ग्यान भनेको कस्तो भन्दाखेरि they include stem, branches र लिभ्स है अफ फ्लावरिङ प्लान्ट। अब रिप्रोडक्टिभ अर्ग्यान भनेको चाहिँ the flowers of plant represent the reproductive organ. The flower of plant जसले चाहिँ रिप्रोडक्टिभ अर्ग्यान रिप्रेजेन्ट गर्छ भने त्यसलाई हामी the flower of plants represent the कुनै कुनै फ्लावरले चाहिँ रिप्रोडक्टिभ अर्ग्यानको रूपमा पनि हाम्रो रोल खेल्ने भयो है। अब flowers are the reproductive organ of plant है। Plant bear flower when they attain maturity है। प्लान्टमा कतिखेर फ्लावर आउँछ भन्दाखेरि जब उनीहरूमा एउटा म्याचुरिटी आउँछ है। अब फ्लावर चाहिँ स्मल पनि हुनसक्छ, सानो साइजको पनि हुनसक्छ है। उनीहरू कलर्ड पनि हुनसक्छ, कलरलेस पनि हुनसक्छ है। अनि यिनीहरू कहाँ हुन्छ भन्दाखेरि पेडिकल्समा चाहिँ रहेको हुन्छ है। They are situated on the stalk called a pedicle है। अनि अप्पर डिस्कको सेप इन्डको चाहिँ कस्तो हुन्छ, पेडिकलको अप्पर डिस्क सेप इन्डलाई चाहिँ हामी थ्यालमस भनेर भन्दछौँ है। On the thalamus four floral plants are arranged in the one internal to the other है। अब त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्यालेक्स, कोरोला, एन्ड्रोसियम, जाइनोसियम भनेर चाहिँ चार भागमा चाहिँ डिभाइड गरिएको हुन्छ है। क्यालस भनेको के हो भन्दाखेरि outermost whorl of the
Flower है। बाहिरको भागलाई चाहिँ, होरल पार्टलाई चाहिँ क्यालेक्स भनिन्छ है। It consist of sepals which are usually green in color है। यिनीहरूमा चाहिँ के हुन्छ? सेपल्स हुन्छ है। त्यसले चाहिँ उनीहरूको युजली ग्रिन कलर दिएको हुन्छ। जस्तै कि के अरे, फुलको पछाडिपट्टिको भागमा आउटर मोस्ट होरमा तपाईँले याद गर्नुभयो भने त्यो चाहिँ ग्रिन कलरको चाहिँ जेनरली हुन्छ है। The number of sepals is different in different flowers of different plant है। त्यो सेपल्स चाहिँ, नम्बर अफ सेपल्स चाहिँ डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट फ्लावरको लागि र डिफ्रेन्ट प्लान्टको लागि है। It protects in the inner floral parts during the bud stage है। यसले के काम गर्छ? बड स्टेजमा चाहिँ यसलाई प्रोटेक्ट गर्ने, होल्ड गर्ने एउटा काम गरेको हुन्छ है। अब अर्को कुरा गरौँ, कोरोलाको कुरा गरौँ है। अब यिनीहरूको चाहिँ हामीले अब जुनियर लेभलबाटै पढेर आएको भएर चाहिँ मैले सर र मात्रै भन्दै गएँ है। तपाईँहरूले बुकबाट त्यसको बारेमा थाहा छैन भने बुकबाट हेर्दै जानुहोस्, बुझिहाल्नुहुन्छ कुरा है। यो भिडियो हेर्दै बुक हेर्नुहोस्, के भन्न खोजेको रहेछ मैले यो क्यालेक्स भनेर त्यो बुझिहाल्नुहुन्छ। अब कोरोला भनेको चाहिँ एउटा के अरे, कोरोला भनेको चाहिँ second whorl of the flower हो है। It consist of petals which may bright in color है। पेटल्समा चाहिँ यो रहेको हुन्छ, जसको चाहिँ जेनरली चाहिँ कलर चाहिँ ब्राइट हुन्छ है कोरोलाको। कोरोलाको स्पेलिङ मिन्स COROLLA, Corolla. अब the number of petals varies in different plants। यो पेटल्स पनि यसमा चाहिँ प्लान्ट अनुसार चाहिँ फरक फरक रहेको हुन्छ है। अब पेटल्स चाहिँ कुनै यसमा चाहिँ फ्री पनि हुनसक्छ, फ्युज पनि हुनसक्छ टुगेदर है। And found in various shape र साइजमा पनि यो चाहिँ उत्तिकै पाइने भयो है। Corolla attracts the insects and helps in pollination। यो कोरोलाले चाहिँ के गर्ने भन्दाखेरि इन्सेक्ट्सहरूलाई चाहिँ अलिकति लोभ्याउँछ होइन, त्यसले चाहिँ यिनीहरूलाई चाहिँ पोलिनेसनमा चाहिँ मद्दत पुऱ्याउँछ है। अब अर्को हामी पार्टको कुरा गरौँ, एन्ड्रोसियम। के हो एन्ड्रोसियम भनेको? एन्ड्रोसियम भनेको के हो भन्दाखेरि third whorl of the flower हो है। Whorl, whorl, not a hole। I am not talking about the HOLE hole, I am talking about the WHORL, whorl है, होर्ल भनेर भनिन्छ है। यसले के गर्छ भन्दाखेरि मेल रिप्रोडक्टिभ को पार्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ है। र it consist of stamens। यसमा चाहिँ स्टेमिन्स चाहिँ कन्सिस्ट भएको हुन्छ है। Their number is different in the flower of different plant। यसको नम्बर चाहिँ प्लान्ट अनुसार नै फरक फरक हुने गर्छ है। Stamens may be free from each other अथवा इच अदरमा फ्युज भएको पनि हुनसक्छ, फ्री पनि हुनसक्छ। र हरेक स्टेमिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि लङ थिन स्ट्रक्चरको हुन्छ, जसलाई चाहिँ फिलामेन्ट भनेर पनि हामी भन्न गर्दछौँ है। अर्को भनेको चाहिँ a bilobed anther is attach to the tip to the filament। के अरे? बिलोबेड एन्थर चाहिँ के हुन्छ अरे? एट्याच हुन्छ अरे फिलामेन्टको टिपसँग है। र two lobes of the anther are connected by the connectives है। कनेक्टिभ्सले चाहिँ दुईवटा लोब्सको एन्थरहरू चाहिँ कनेक्ट भएको चाहिँ हुन्छ है। Usually each lobes of anther has two pollen sacs है। अब के हुने पऱ्यो भन्दाखेरि इच लोब्सको चाहिँ के हुने भयो? एन्थरको टु पोलन स्क्याच हुने भयो। जस्तै कि इनसाइड the pollen स्क्याचमा के हुन्छ? पोलन ग्रेन्स डेभलप भएको हुन्छ भने when anther mature, inside the pollen grain male gametes are develop for the sexual reproduction। रिप्रोडक्सनको लागि चाहिँ यिनीहरू चाहिँ डेभलप हुँदै गएको हुन्छ। अब हामी थर्ड पार्टको कुरा गरौँ, गाइनोसियमको कुरा गरौँ। गाइनोसियम भनेको के हो भन्दाखेरि it is the innermost whorl of the flower and it is also known as the pistil है। यो चाहिँ के हो अरे? इनर होलको चाहिँ इनरमोस्ट पार्ट हो फ्लावरको है, जसलाई चाहिँ पिस्टिल भनेर चिनिन्छ है। It is the female reproductive part है। यो चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट हो है। It consist of one or more carpels। यसमा चाहिँ एउटा अथवा मोर कार्पल्सहरू चाहिँ हुन्छ है। The carpels may be fused or free। Carpels चाहिँ फ्युज पनि हुनसक्छ, फ्री पनि हुनसक्छ है। Each pistils consist of three parts। एउटा पिस्टिलमा तिनवटा पार्ट चाहिँ रहेको हुन्छ, जस्तो कि स्टिग्मा, स्टाइल र ओभरी है। द स्यालोवेन अथवा ट्युबुलर बेसलाई अफ पिस्टिललाई चाहिँ हामी ओभरी भन्छौँ भन्दाखेरि a number of ovules are present inside the ovary है। ओभल्स, नम्बर अफ ओभल्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ एउटा ओभरीभित्र है। After maturity, the female gametes or ovum develops inside the ovary for sexual reproduction। एउटा जब म्याच्युरिटी स्टेज आउँछ नि होइन, फिमेल ग्यामेट्स अथवा ओभमले के डेभलप गर्ने भयो भन्दाखेरि त्यसभित्र ओभल डेभलप गर्ने हो फर सेक्सुअल रिप्रोडक्सन है। The ovary is connected to an expanded stigma by a thin filament like structure called style।
ओभरीमा चाहिँ के एउटा कनेक्ट हुन्छ भन्दाखेरि एक्सपान्डेड स्टिग्माहरू चाहिँ कनेक्ट भएको हुन्छ। त्यो चाहिँ थिन फिलामेन्ट लाइकको स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ हामी स्टाइल भनेर भन्छौँ है। In a flower, calyx and corolla do not take part in reproduction, but they helps a supportive role in sexual reproduction. एउटा फुलमा चाहिँ के हुन्छ, क्यालेक्स र कोरोलाले त रिप्रोडक्सनमा चाहिँ कुनै पार्ट त लिएन, तर के हुन्छ भन्दाखेरि यसले चाहिँ सपोर्ट गर्ने भयो सेक्सुअल रिप्रोडक्सनको लागि। र एन्ड्रोसियम र जाइनोसियम चाहिँ डाइरेक्टली सेक्सुअल रिप्रोडक्सनमा चाहिँ इन्भल्भ हुने भयो है। र आजको भिडियो चाहिँ यति नै बनाउँ है। र हामी चाहिँ नेक्स्ट भिडियो लिएर आउनेछौँ पोलिनेसनको बारेमा, हामी चाहिँ त्यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। र अहिलेलाई चाहिँ भने यति नै। र भाइ बहिनीहरूलाई कुनै पनि पोइन्टमा चाहिँ गएर डाउट छ भने चाहिँ प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। I will make you guys a better video है। ल guys, see you in next videos.